तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
युएसए हाल हुनुहुन्छ, उहाँद्वारा निर्मित यस भजन प्रवाहको आजको लाेकार्पण कार्यक्रममा हाम्रा पूजनीय महन्त साहेबहरूको आगमन भइरहेको छ र उहाँहरूले अब आसन ग्रहण आजको कार्यक्रममा गर्नुहुनेछ र सम्पूर्ण साहेब माइसाहेबहरूले उठेर उहाँहरूलाई उठिदिनु होला। पूजनीय महन्त साहेबहरूको दया, पञ्चश्री हजुर 108 प्रकाशमणि नाम साहेबहरूको साहेब बन्दगी।
दया।
र अब यहाँनिर चाहिँ तपाईँहरूले कृपया गरेर दर्शन भेटबाट नगरिदिनु होला। र यस कार्यक्रमलाई हामीले सुचारू रूपमा चासोसँग सञ्चालन गर्नुपर्ने हुन्छ, किनभनेदेखि हामीसँग
नमस्कार। विभिन्न कार्यक्रमको सङ्घार लिएर आएको नमस्ते गोरुबथान च्यानल भने अहिले गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत सार्वजनिक कवीर मठमा छौँ, जो आहालेमा स्थित छ। र यहाँ यो आज भजन प्रवाहको लाेकार्पण कार्यक्रम यहाँ सुसम्पन्न हुन लागिरहेको छ। विशेष मैले यसभन्दा अगाडि भजन प्रवाहका गायक एकजना अशोक राईसँग उहाँसँग मैले केही कुराकानी गरेको तपाईँहरूलाई मैले च्यानल मार्फत प्रसारण गरेको छु र उहाँको लाेकार्पण कार्यक्रम, भजन प्रवाहको लाेकार्पण कार्यक्रम यसभन्दा अगाडि नेपालको थाक्ले, इलामको थाक्लेमा भएको थियो र आज फेरि उत्तराखण्ड सार्वजनिक कवीर मठको यो भवनमा यो एउटा लाेकार्पण हुन भइरहेको छ। यहाँ तिनै गुरुहरू महन्त मङ्गलदास साहेब, महन्त योगेश दास साहेब र महन्त योगेश दास साहेब र भक्तदास साहेबको बाहुलीबाट पञ्चश्री 108 हजुर प्रकाशमणि नाम साहेबको तस्बिर अगाडि धूप दीप प्रज्वलन गरेर आजको कार्यक्रम शुभारम्भ हुन लागिरहेको छ। र यो यसरी यहाँ महन्त मङ्गलदास साहेबको करकमलबाट पञ्चश्री 108 हजुर प्रकाशमणि नाम साहेबको तस्बिर अगाडि दीप प्रज्वलन हुन लागिरहेको छ। यस सँगसँगै महन्त भक्तदास साहेब, महन्त योगेश दास साहेबको बाहुलीबाट पनि यसरी धूप दीप प्रज्वलन भएपछि आजको यो कार्यक्रम शुभारम्भ हुन गइरहेको छ।
हेलो। र यतिखेर साहेबको तस्बिरप्रति धूप दीप प्रज्वलन हाम्रा पूजनीय गुरु साहेबको करकमलद्वारा भइरहेको छ।
र यहाँ पछाडिपट्टि ब्यानरमा यो भजन प्रवाहका गायकहरूको तस्बिर तपाईँहरूले देखिरहनु भएको छ।
र अलिअलि विशेष गरी हाम्रा नानीहरूलाई चाहिँ हल्ला अलिकति नहोस् म विनम्र अनुरोध गर्दछु, कृपया गरेर अलिकति हल्ला नगरिदिनु होला।
अशोक राई, देवमणि राई, पवन नामदुङ, अनुराग राई अनि निर्मल राई, उहाँहरू आज सबैजना नै यस कार्यक्रममा उपस्थित हुनुहुन्छ।
र यो जुन चाहिँ दुई पङ्क्तिमा हामी अनुशासित भएर बसेका छौँ, तपाईँहरू कृपया गरेर यो बिचको भागमा चाहिँ तपाईँहरूले अलिकति आउजाउ अलिकति कम्ती गरिदिनु होला यहाँ कार्यक्रम भए पश्चात चाहिँ।
र पन्तश्रीको तस्बिर अगाडि योगेश दास साहेबको बाहुलीबाट यो पुष्प अर्पण गरेपछि यो कार्यक्रम शुभारम्भ भइरहेको छ। महन्त योगेश दास साहेब, महन्त मङ्गलदास साहेब अनि भक्तदास साहेब यसरी आफ्नो यथास्थानमा विराजमान हुन गइरहेको छ।
साहेब बन्दगी। अब कार्यक्रमको अघिल्लो चरणमा हामी पूजनीय महन्त साहेबहरूलाई पुष्प अर्पण गरेर हामी ब्याज अर्पण गर्नेछौँ।
र यसरी विराजमान भएपछि यस पछाडि अन्य कार्यक्रमहरू हामी शुभारम्भ गइरहेको तपाईँहरूलाई नमस्ते गोरुबथान च्यानलमा त म प्रसारण गरिरहेका छौँ।
उहाँको चरण कमलमा साहेब बन्दगी। यसको निम्ति हाम्रा स्मिता बहिनी अनि यहाँ माइसाहेबहरूलाई जो जसको अघि मैले नाम भनेको छु उहाँहरू अगाडि आइदिनु होला।
यसरी पन्तश्रीको तस्बिर अगाडि पुष्प अर्पण दीप प्रज्वलन भएपछि यसरी महन्त तिनैलाई एकैसाथमा पुष्प अर्पण गरिरहेका छन्, जो एउटा यसरी तपाईँहरूलाई मैले यो च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
यहाँ ब्याज खदा अर्पणको निम्ति साहेब बन्दगी। स्थानीय हाम्रा आहालेका माइसाहेबहरूलाई, महिला मण्डललाई मैले अघि भनेको थिएँ, तपाईँहरू कृपया अगाडि आइदिनु होला। र गुरु साहेब प्रति हामीले उहाँहरूलाई ब्याज अनि पुष्प अर्पण आजको कार्यक्रममा गर्न लागिरहेका छौँ।
आज एकदमै सौभाग्यको दिन, तीन गुरुहरू एकैसाथ हुनुहुन्छ है।
र यस पश्चात अब हामी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने टाढाबाट नकष्ट गरी आजको कार्यक्रममा आएर उपस्थिति दिएर आफ्नो शोभा बढाइदिनु हुने हाम्रा अतिथिवर्गप्रति हामी खदा ब्याज लगाएर उहाँलाई न्यानो स्वागत जनाउन लागिरहेको छौँ साहेब बन्दगी।
उत्तराखण्ड कवीरपन्थीहरूका तीन गुरुहरू मङ्गलदास साहेब, योगेश दास साहेब र भक्तदास साहेब एकैसाथमा आज यस ठाउँमा विराजमान हुनुहुन्छ र तिनै गुरुहरूलाई पुष्प अर्पण गरे बापत यसरी ब्याज पनि हातमा दिएर दिइरहेको छन्। यसरी मङ्गलदास साहेबलाई दिइसकेपछि योगेश दास साहेबलाई यहाँ दिइरहेको तपाईँहरूलाई मैले दिइरहेको छु।
र सर्वप्रथम चाहिँ आजको जुन यस भजन प्रवाहमा आफ्नो सुमधुर स्वर दिएका हाम्रा कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई हामी प्रथममा खदा अनि ब्याज अर्पण गरेर उहाँलाई न्यानो स्वागत जनाउन लागिरहेका छौँ।
र यसरी नै यो यसरी यहाँ भक्तदास साहेबलाई यो ब्याज यसरी दिएको तपाईँहरूलाई म यो
यसको निम्ति हाम्रा स्मिता बहिनी अनि आहालेका अनुरोध गर्दछु साहेब बन्दगी।
कार्यक्रम सुरु भइसकेको तपाईँहरूलाई म च्यानलमा प्रसारण गरेँ। विशेष हामी समक्ष यहाँ अतिथिहरू हुनुहुन्छ। यहाँ वयोवृद्ध अतिथि गोरुबथानका हेमकुमार साहेब र गायक देवमणि राई, यहाँ पवन नामदुङ, अनुराग राई र अन्यहरू यसरी यस मञ्चमा तपाईँहरूलाई मैले यसरी देखाइरहेको छु।
र आजको यस भजन प्रवाहको जुन लाेकार्पण कार्यक्रममा हाम्रो जुन कलाकारहरू हुनुहुन्छ उहाँलाई यतिखेर हामी खदा लगाएर न्यानो स्वागत गर्न लागिरहेका छौँ।
यो हलभित्र यो कार्यक्रम शुभारम्भ भइसकेको छ। यो कार्यक्रम तपाईँहरूलाई हामीले नमस्ते गोरुबथान च्यानलमा यसरी यो प्रसारण गरिरहेको छ र जतिलाई पनि यहाँ निम्तो दिएको थियो, त्यो निम्तोलाई स्वीकारेपछि यसरी यो कार्यक्रम यहाँ शुभारम्भ भइरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत यसरी देखाइरहेको छु, प्रसारण गरिरहेको छु।
र यस भजन जुन प्रवाहमा उहाँले आफ्नो सुमधुर कर्णप्रिय आवाज दिएर हामीलाई मन्त्रमुग्ध बनाउन सक्षम बनाएका छन् र केही समय पश्चात त्यस आफ्नो स्वर दिने हाम्रा कलाकारहरू हुनुहुन्छ श्री निर्मल राई, जो नेपालबाट माइसा युवा कलाकार, खुबै कर्णप्रिय आवाजको धनी।
यसरी आजका भजन प्रवाहमा पाल्नुभएका, भजन प्रवाहभित्र आफ्नो
त्यसरी नै श्री हाम्रा दिवान साहेब, देवमणि साहेब देवनका उहाँको एकजना अग्रज, उहाँको एकदमै कर्णप्रिय आवाज हामीले यस भजन प्रवाहमा सुन्न पाएका छौँ।
सुमधुर स्वर दिनुभएका यहाँ भजन गायकहरू देवमणि राई, पवन नामदुङ र यहाँ मुख्य अतिथिहरूलाई सम्पूर्णलाई यसरी आयोजक समितिको तर्फबाट यसरी खदा लगाएर स्वागत जनाइरहेका छौँ।
र त्यसरी नै हाम्रा श्री अति आदरणीय हाम्रा पवन नामदुङज्यू, उहाँको पनि एउटा सुमधुर स्वर हामीले यस भजन प्रवाहमा सुन्ने एउटा सुअवसर पाएका छौँ।
यो उत्तराखण्ड सार्वजनिक कबीर मठमा यो लाेकार्पण कार्यक्रम तपाईँहरूलाई सुरु हुनुभन्दा अगाडि जति पनि अतिथिहरू निम्ताएका छन् उहाँलाई यसरी यो खदा लगाएर स्वागत जनाइरहेको तपाईँहरूलाई मैले यसरी च्यानल मार्फत यसरी यहाँ जति पनि अतिथिहरू हुनुहुन्छ कबीरपन्थी धर्मावलम्बीका बैरागी, पुजारी, मण्डली, दिवान सबै सबै यहाँ उपस्थित हुनुहुन्छ र यसरी उहाँलाई यसरी खदा लगाएर स्वागत जनाइरहेका छन्।
उहाँ हामी समक्ष आज उपस्थित हुनुहुन्छ र उहाँलाई हामी न्यानो स्वागत जनाउँदछौँ। त्यसरी नै सौरेनी गिरीका श्रीमती अरुणा राई, उहाँले पनि आफ्नो खुबै कर्णप्रिय स्वर यस भजन प्रवाहमा दिएकी छन् र उहाँलाई पनि उहाँले आज लगाएर हामी न्यानो स्वागत जनाउँदछौँ। अनि त्यसरी नै हामीले विनम्र अनुरोध गर्दछु साहेब बन्दगी।
स्वागतको कार्यक्रम यसरी यहाँ सम्पन्न भइरहेको म तपाईँहरूलाई च्यानलमा त यसरी प्रसारण गरिरहेको छु।
यस भजन प्रवाहमा स्वर दिने हाम्रा कलाकारहरूलाई खदा लगाएर न्यानो स्वागत दिने कार्यक्रम भइरहेको छ।
आहाले युवा मण्डल अनि अन्यको तर्फबाट यसरी यो भजन प्रवाहका गायकहरूलाई यसरी खदा लगाइरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
यसरी नै स्थानीय आहालेका महिला मण्डलका हाम्रा माइसाहेबहरूबाट पनि आजका कलाकारहरूलाई खदा लगाएर न्यानो स्वागत गर्ने कार्यक्रम भइरहेको छ साहेब बन्दगी।
र अमिन माता साइबा महिला मण्डलको तर्फबाट, आहालेको तर्फबाट पनि यसरी जति पनि भजन प्रवाहका गायकहरू हुनुहुन्छ उहाँलाई यसरी खदा लगाएर स्वागत जनाइरहेको तपाईँहरूलाई मैले यसरी च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु।
हाम्रा भजन मण्डलीका प्रेसिडेन्ट समीर साहेब
यसरी
खदा
यस माथिल्लोपट्टि पनि गायक मेघनाथ राई,
र अब अतिथिहरूलाई स्वागतको कार्यक्रम पश्चात अब स्वागत मन्तव्यको निम्ति म यहाँनिर स्थानीय योगेश राई बासनालाई यस पोडियम अघि म निम्ताउँदछु साहेब बन्दगी।
क्षमा गर्नुहोला, अशोक राई, यहाँ मेघनाथ राई, बैरागी कृष्णदास साहेब र अन्य उत्तराखण्ड सार्वजनिक कबीर मठका प्रबन्ध कमिटीका पदाधिकारीहरू विष्णुदास साहेब, विकास साहेब अनि प्रवीण साहेबको पक्षबाट यस भजन प्रवाहका गायक अनि गायिकाहरूलाई यसरी खदा लगाएर स्वागत जनाइरहेको छ। तपाईँहरूलाई मैले यसरी च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु। यो लाेकार्पण कार्यक्रम शुभारम्भ भइसकेको छ।
निकै धेरै नै आतुर भएको
महन्त तिनै महन्तहरूको बाहुलीबाट महन्त मङ्गलदास साहेब, महन्त योगेशदास साहेब र
भजन प्रवाह हाम्रा पूजनीय गुरु साहेबहरूलाई पोडियममा
अङ्कदास साहेबको बाहुलीबाट यो लाेकार्पण कार्यक्रम यसरी भइरहेको तपाईँहरूलाई मैले यसरी यो।
साहेब बन्दगी।
साथै परम दयालु 5 108 प्रकाश हुने नाम साहेबको चरणकमलमा कोटि कोटिको सुरत बन्दगी म अर्पण गर्न चाहन्छु। साहेब बन्दगी। साथै आजको यस लोकार्पण कार्यक्रममा, भजन प्रवाहको लोकार्पण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा समाजका अग्रज दिवान साहेब, हाम्रा अग्रज साहेबहरू जो स्थानीय मठका सचिव र हाम्रा प्रेसिडेन्ट साहेबहरू, साथै सम्पूर्ण धर्म आमिन माता महिला मण्डलका वरिष्ठ सदस्यगण तथा बुजुर्ग साहेबहरू र जति पनि अन्य आमन्त्रित साहेबहरू हुनुहुन्छ, फेरि पनि एक पुस्तामा म बन्दगी अर्पण गर्न चाहन्छु। साहेब बन्दगी साहेब। र विशेष हाम्रा मिरिकबाट पाउनुभएको सर, हाम्रा धजियाबाट पवन सर, उहाँसँग पनि एकदमै सम्पर्क राख्दा राख्दा हाम्रो दिवान साहेब श्रद्धेय र सौरेनी निवासी अनुराग राई र निर्मल साहेब र हाम्रा यी जति रचनाकारहरू हुनुहुन्छ, हाम्रो सर्वश्री मेघनाथ राई स्थानीय, प्रेमदास राई कालिम्पोङ विज्ञान, डिपी गुरुङ मिरिक बस्ती, उहाँहरू सबैसँग सम्पर्क गर्दा गर्दा आज 2 वर्ष बादमा यहाँ यस लोकार्पण कार्यक्रम सफल हुन गएको छ। र सर्वप्रथम त म यहाँ अरू केही भन्न चाहन्न र विशेष रचनाकारहरूले रचना गरिदिनु भयो, मलाई सङ्गीतकार भनेर अहिले यहाँ सम्बोधन भइरहेको छ। यो पोस्टरमा पनि यस्तै लेखिएको छ। म एउटा सिकारु सङ्गीतकार हुँ, ममा सिस्टमेटिकली त्यति कुनै ज्ञान छैन, तर यति हो मेरा गुरुदेवहरूले जुन जुन रचनाहरू मलाई दिनुहुन्छ अनि त्यस रचनालाई म एकपल्ट हेर्छु अनि हेरेर मेरो आँट आयो ल्याकतले भ्याएसम्म म यसलाई सङ्गीत भर्ने गरेको छु। एउटा अन्तर्हृदयबाट नै मैले यसलाई ध्यान दिएर विचार गरेर अघि समीर साहेबले भने जस्तो एकछिन साहेबमा सुरत गरेर विशेष मेरो मिसेस जो हुनुहुन्छ भीमा माई साहेब, उहाँलाई अगाडि प्रुफ रिडिङ पनि।
पधार्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र यहाँ हाम्रो अनुराग नानी अनि हाम्रो जीवन भाइ, उहाँ अलिक पत्ता पत्ता हुनुहुन्थ्यो र अहिले अलिक शरीर लागेछ र उहाँसँग पनि आज भेट्ने अवसर पर्यो। अन्त विद्या पेदोङका देवान साहेबसँग पनि हाम्रो भेट भयो र सबै सबै यसरी हाम्रो भेट भयो। र यो भजन प्रवाह कति लामो शीर्षक पनि राख्नुभएछ। र यो भजन आज जति पनि भजन गाउनुभयो यो ग्रन्थमाथि आधारित थिएन, यो स्वरचित थियो र यो हुनु पनि पर्छ। किनभने भक्तिप्रति, भगवान्प्रति, परमात्मा भाव उठेपछि उकुसमुखस हुन्छ, कसरी व्यक्त गरौँ, कहाँ पोखौँ, के पढौँ, कसो गरेर पोखौँ भनेर। अब त्यो भाव व्यक्त गरेमा कोही प्रवचनको रूपमा आउँछ, कोही ग्रन्थको लेखको रूपमा आउँछ, कोही यसरी भजनमा व्यक्त हुन्छ। त भक्त भजन दुई प्रकारका हुन्छ भन्छन्। एउटा चाहिँ राम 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 जप्छन्, त्यो आफूलाई मात्रै हुन्छ, त्यो दीर्घकालीन काम दिन्छ। एउटा यसरी सबैलाई भजन गाइन्छ, त्यो केही क्षणलाई भए पनि त्यो केही समय आधी घन्टा एक घन्टा थाम्ला, भोलि पर्सिसम्म त्यो दमिँदै दमिँदै जान्छ। यद्यपि त्यसले अलिकति हामीलाई भक्ति गर्न प्रोत्साहन हुन्छ। र के भन्दै थिएँ मैले, तपाईँहरूको यो स्वरचितमा जति पनि अब रचयिताहरूले, लाइरिक्सहरूले तपाईँहरू लेख्नुभयो, तपाईँहरूको मनको भाव हो यो भक्तिप्रति, भगवान्प्रति, परमात्माप्रति जस्तो भाव उठ्यो तपाईँहरूले व्यक्त गर्नुभयो गीत भजनमा र तपाईँहरूले कलाकारलाई दिनुभयो। र कलाकारहरूको उहाँहरूको अब स्वरकला, बाजागाजाको सुर, यो सबैको सम्मिश्रणमा आज एउटा मिठो लय कि शिर पनि गदगद भएर यसरी निहुरे हाम्रो कति आनन्द भयो। र यसमा भजन भक्ति पनि छ, सङ्गीत पनि छ। र यसरी हाम्रो आज यसरी भेट भयो, यो राम्रो हो। स्वरचित भजनमा चाहिँ भक्तहरूप्रति, भक्तहरूभित्र कस्तो कस्तो परमात्माप्रति चाहिँ भाव रहेछ, कस्तो चेतन रहेछ, कस्तो उनीहरूको अब मानसिकता रहेछ भन्ने हामी यहाँ बुझ्न आउँछ। र यो राम्रो हो, यो प्रयास हामीले गर्दै गरौँ। तपाईँहरूले यसो गाइदियो भने त्यो लेख्नेलाई पनि अहो मेरो रचना यस्तो भएछ, होइन म त अलिक लेख्नुपर्छ, भनेर एउटा जोस पनि आउँछ। तर लेख्दाखेरि उति सजिलो हुँदैन। भाव भनेको अब सायद कोही त लेखनाथ बाजेहरू जस्तोलाई चाहिँ हुलुरो आउँछ होला, तर हामीलाई चाहिँ भनेको बेला अब आउँदैन। घाँस काटिरहेको बेला त्यति बेला आउँछ, के काम गरेको बेला आउँछ, कोही बेला के गरिरहेको बेला आउँछ, यो अनुभव गर्नुभएको होला। त्यो कलम लेखेर बसेको बेला चाहिँ कोही बेला आउँदैन। त्यो जबरजस्ती लेख्यो भने त्यो खल्लो हुन्छ, नुन बिनाको भाजी जस्तो जबरजस्तीको लेखेर। र भाउ चलेको बेला चाहिँ म चाहिँ के गर्छु भने कलम ट्याक्क राख्यो, भाउ चल ट्याक्क लेखिहाल्यो भने मात्रै त्यो लाखै भरै भनेर लेख्यो भने त्यो फेरि भाउ आउँदैन, त्यति जान्छ, खल्लो भएर जान्छ। र कहिले कहिले स्तब्ध रातमा टहट जुन लाग्ने बेला खिड्कीबाट यसो हेरी पठाउँछु, घाँस रुखका पातमा टक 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 जन्कालिदिएको बेला यो भाव आउँछ कहिले, अहो परमात्माको लीला, परमात्माको यो एउटा प्रभाव यति मुग्ध गराउँछ। एउटा सानो क्षेत्रमा मलाई यति मुग्ध गरायो चन्द्रमाको रातले, यो सुनसान रातले भनेपछि सारा संसारमा चाहिँ कस्तो कस्तो भाव चल्छ। त्यस्तो बेला भाव चलेपछि अनि त्यसो लेखेर त्यही हो, सरसर आउँदैन, चट्ट लेखेको बेला त्यो ठक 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 लेखिहाल्यो, फेरि हराइजान्छ, फेरि बस्यो, कति बेला आउँछ, भोलि पर्सि कति कति आउँछ मेरो त्यो भजन लेखेको, त्यहाँ कन्टिन्यू गरेर लाँदा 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 एक महिना डेढ महिना कति लाग्छ, त्यसलाई सँगालेर कतिवटा अहिले बनाएँ। र कतिवटा मेरो भजनहरू गाउनु भएको छ, तर मलाई सन्तोक लागेन। त्यो शब्द राख्नु चाहिँ शब्द रखाइ, कविता होस् भजनमा होस्, शब्द रखाइमा त ठुलो। र अन्तमा त्यति हो, हाम्रो भजन यो कायम रहोस्। यो घरि अचत्तै 11-12 वर्ष बादमा यो आज भएको होला, यसो बिउरो होला, फेरि आगामी कति दिनमा फेरि यसो बिउरो होला। तर आज मलाई यसो लेख्ने निकै तपाईँहरूको स्वरले, तपाईँहरूको यो उसले गर्दाखेरि अलिकति सक्छु होला भन्ने अलिकति आयो। अब हेरौँ, म पनि कति लेखेर तपाईँहरू सबै यसो चलाउन सक्यो भने मेरो आफूलाई जिन्दगी सार्थक ठान्छु भन्दै यो मेरो दुई वचन यति नै राख्ने थियो। साहेब बन्दगी, साहेब बन्दगी।
कमलमा सत सत नमन गर्दै हाम्रा वंशाचार्य पन्थ श्री प्रकाश मुन्नाम साहेबको पावन चरण कमलमा कोटि कोटिको बन्दगी टक्राउँदछु। साथै आजको यस भजन प्रवाहको लाेकार्पण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सद्गुरु कबीर साहेबको नेमी प्रेमी भक्तगणप्रति मेरो बन्दगी छ। साहेब बन्दगी साहेब र उद्घोषक साहेबको जुन चाहिँ मलाई पनि दुई शब्द राखिदिने उहाँले निवेदन गर्नुभयो र उहाँको वचनलाई म शिरोधार गर्नुपर्छ र जानी नजानी दुई शब्द राख्न, केही शब्द राख्न गइरहेछु र भुलप्रति अगुवाईबाट क्षमा चाहन्छु। र हामी सद्गुरु कबीर साहेबको अनुयायी हौँ। हामी सद्गुरु कबीर साहेबले देखाउनु भएको बाटोमा हिँड्ने गर्दछौँ र हामीलाई सद्गुरु कबीर साहेबले सत्य पन्थ, भक्तिको पन्थ दिनुभएको छ र हामी भक्ति मार्गमा हिँड्ने गर्दछौँ। र यो जुन भक्तिको मार्ग छ, भक्तिको मार्गमा भजन अति अनिवार्य छ। भजन बिना भक्ति हुन सक्दैन। त्यसै कारण भजनलाई भक्तिको अङ्ग भनेर पनि भनिने गर्दछ, भक्तिको पदार्थ पनि भन्ने गर्दछ। र यो जुन चाहिँ भक्तिको पदार्थ छ, यो भजनले हामीलाई आनन्द दिन्छ। जब हामी भजन श्रवण गर्छौँ हामीलाई अति आनन्द आउँछ। र जब हामी श्रवण गर्छौँ, श्रवण गरेर मनन गर्छौँ, मनन गरेर निधिध्यासन भन्छ। श्रवण, मनन र निधिध्यासन। पहिला श्रवण गर्ने, त्यसपछि त्यसलाई आफ्नो बुझ्ने, हृदयमा राख्ने र त्यसलाई पालन गर्ने, यो तिनवटा स्थिति छ। यो तिनवटा स्थिति पार भएपछि चाहिँ हामीलाई आनन्ददेखि माथिल्लो लेभल के आउँछ, परमानन्द प्राप्त हुन्छ। र साहेब भन्नुहुन्छ, भजन में होत आनन्द, बरसत शब्द अमी के बादल, भिजत हैं कोही सन्त भनेर भजनको बारेमा सद्गुरु कबीर साहेबले यो प्रकारले भन्नुहुन्छ। त्यसकारण यो भजन शब्दरूपी जुन चाहिँ अमृत जब हाम्रो कानले सुन्छ, श्रवण गर्छौँ हामी, त्यो एउटा अमृत समान हुन्छ र त्यसले हामीलाई जीवनमा ठुलो परिवर्तन आउँछ हाम्रो जीवनमा। त्यसले गर्दा यो भजनले भरिएको भण्डार एउटा एल्बम भजन प्रवाहको अहिले विमोचन भइरहेको छ। एकदम सार्थक भयो, यो सफल भयो, रेकर्डिङ भइसकेको छ र आज यसको लोकार्पण कार्यक्रममा हामी छौँ र यो अति खुसीको कुरा हो। भजनको यसरी एल्बम निकाल्नु भनेको कुनै साधारण कुरा होइन र यो कार्य म विशेष श्रेय कसलाई दिन्छु भन्दाखेरि हाम्रो अधिकारी साहेब हुनुहुन्छ, हाम्रो भेनाजु पनि हुनुहुन्छ, हाम्रा अशोक साहेब, उहाँले यसको लागि धेरै मेहनत गर्नुभएको छ। र यो एल्बम बनाउँदाखेरि तिनवटा कुराको आवश्यकता पर्छ, चारवटा कुराको आवश्यकता पर्छ। एक नम्बरमा त रचना हुनुपर्यो, दोस्रो नम्बरमा फेरि सङ्गीत भर्नु पर्यो, तेस्रो नम्बरमा फेरि कलाकार हुनुपर्यो र अझै योभन्दा माथिल्लो कुरा के छ भन्दाखेरि निर्माता हुनुपर्यो। र अमेरिकामा बसेर हाम्रो बबिता माई साहेब, मैले उहाँलाई देखेको छुइनँ तर उहाँको बारेमा मैले धेरै चर्चा सुने। त्यति टाढो बसेर पनि उहाँले आफ्नो पन्थप्रति यत्रो सेवा गर्नुहुँदैछ, सम्पूर्ण खर्च है अर्थदान गर्नुभएको छ यो एल्बमको लागि। र त्यसमा हाम्रो अशोक साहेबले धेरै मेहनत गर्नुभयो, साथसाथै कलाकारहरूले एकदमै राम्रो गायन गरेर यसलाई सफलतापूर्वक आज हाम्रो यो उत्तराखण्ड कबीरपन्थ समाजमा ल्याइदिनु भएको छ एल्बमको रूपमा। यो अति नै महत्त्वपूर्ण छ। यसलाई हामीले एकदमै अघि भनेको जस्तो चिन्तन मनन र निधिध्यासन गर्नुपर्छ र आफ्नो जीवनमा भजनले के भनेको छ त्यसलाई उतार्नुपर्छ। र सम्पूर्ण जति पनि कलाकारहरू हुनुहुन्छ, रचनाकार हुनुहुन्छ र सङ्गीतकारहरू हुनुहुन्छ, तपाईँहरू धन्य हुनुहुन्छ। आउँदो दिनहरूमा हजुरहरूसँग हामी अझै अपेक्षा राखेका छौँ र भविष्यमा यो जुन चाहिँ भजन प्रवाहले, भजनको प्रवाहले, तरङ्गले, भाइब्रेसनले हाम्रो सम्पूर्ण कबीरपन्थमा ठुलो परिवर्तन, जागृति र भक्तिप्रतिको एउटा अनुराग उत्पन्न गर्ने नै छ भन्दै उनै सद्गुरु कबीर साहेबको चरणकमलमा बन्दै गर्दै मेरो छोटो भनाइ यहीँ समाप्त गर्दछु। सप्रेम साहेब बन्दगी साहेब।
को लामो अन्तराल पश्चात फेरि दोस्रो भजनको यहाँ लोकार्पण भइरहेको छ। यस लोकार्पण कार्यक्रममा उपस्थित हुनुभएका श्रद्धेय गुरुदेव लगायत विशेष गरेर यस कार्यक्रमलाई नै केन्द्रमा हालेर उति टाढाबाट हाम्रा भजन गायक गायिका कलाकारहरू उपस्थित हुनु भइदिएको छ र म समस्त गोरुबथानको तर्फबाट उहाँहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। यो भजन प्रवाह निस्कनलाई केही समय लाग्यो, यसको पछिको कारण पनि तपाईँहरूले अघिबाटै बुझिसक्नु भएको छ र विशेष गरेर आज हाम्रा भजन गायक गायिकाहरूले यहाँ मञ्चमा लाइभ कार्यक्रम प्रदर्शन गरेर हाम्रा यी आउँदा मसिना भावी नानीहरूलाई ठुलो प्रोत्साहन मिलेको छ र यी आउँदा भाइ बहिनीहरूले पनि यसरी हाम्रा भजन गायक गायिकाले मञ्चमा जस्तो प्रकारले भजन प्रस्तुत गरे त्यसलाई देखेर प्रोत्साहित भएर आउँदा दिनहरूमा उहाँहरू पनि अघि बढ्छन् भन्ने मैले आशा राखेको छु। र भजन यहाँ नै गुरुजीले भन्नुभयो, भजनको थुप्रै भावहरू हुन्छन्, समय हामीसँग कम्ती छ, टाढाबाट हाम्रा पाहुनाहरू छन्, उहाँहरू फर्किनु पर्नेछ र म यति नै भन्छु, यो ऐतिहासिक दिन हो, आजको ऐतिहासिक क्षण छ। यो ऐतिहासिक दिनमा हामीले इतिहास लेखेका छौँ। यो भजन प्रवाहमा जम्मा 5 जना भजन गायक गायिकाहरू छन्। यो अविस्मरणीय रहनेछ र इतिहासको पानामा लेखिनेछ र यो इतिहास लेखिने समयमा जो यहाँहरू टाढाबाट आउनुभयो उहाँहरूलाई म हृदयबाट फेरि पनि स्वागत गर्न चाहन्छु। र तपाईँ सम्पूर्ण गोरुबथानका जति पनि हाम्रा कबीरपन्थी अनुयायीहरू हुनुहुन्छ, तपाईँले यो आयोजक समितिलाई जुन प्रोत्साहन दिनु, जो भरतेक दिनुभयो, त्यसको निम्ति म मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यसरी नै हामीले कुनै पनि संयुक्त कार्य गरेको खण्डमा तपाईँले यसरी नै हँसी खुसी भएर उपस्थित भइदिनु होला र सदा सर्वदा साहेबको असीम कृपा तपाईँ हामीमा सदैव परिरहोस् भन्ने साहेबलाई म यही अर्जी गर्दै मेरो बानीलाई विराम दिन चाहन्छु। साहेब बन्दगी।